नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म भक्तपुर लोकन्थलीमा रहेको निस्ट स्कुलको यो परिसरमा रहेको छु र जहाँ हिजो अर्थात् मङ्सिर 23 गतेबाट वार्षिक रूपमा गरिने खेलकुद सप्ताह सुरु भएको छ र सोही खेलकुद सप्ताह केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भक्तपुर निस्ट स्कुलका भाइस प्रिन्सिपल एस.के. थपलिया सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
खेलकुद सप्ताह कस्तो चलिरहेको छ सर?
खेलकुद सप्ताह एकदम उत्साहपूर्ण तरिकाले अगाडि बढिरहेको छ र हाम्रा सम्पूर्ण कक्षा नर्सरीदेखि 12सम्मका सबै विद्यार्थीहरूले हरेक विधामा प्रतिस्पर्धा गर्नुभएको छ। यहाँले देखि पनि रहनु भएको छ, विद्यार्थीहरूमा एउटा नयाँ जोस, नयाँ जाँगर साथ अगाडि बढिरहनु भएको छ।
खेलकुद भन्ने बित्तिकै विद्यार्थीहरूले मूलत कतिको चासो दिने रहेछ सर, यो विधालाई कसरी लिनुहुन्छ सर?
वास्तवमा हामीलाई क्लासमा विद्यार्थीहरूलाई मोटिभेसन गर्न जति गाह्रो हुन्छ, विद्यार्थीहरूलाई खेलकुदमा ल्याउनको लागि चाहिँ मोटिभेसन गर्न साह्रै सजिलो हुँदो रहेछ र खेल भन्ने बित्तिकै विद्यार्थीहरूमा एउटा नयाँ जोस, नयाँ जाँगर, नयाँ उत्साह हामीले जुन पाउँछौँ र त्यो मैले चाहिँ सबै विद्यार्थीहरूमा पाइरहेको छु।
अब हिजोबाट खेलकुद सप्ताह अर्थात् मङ्सिर 23 गतेबाट वार्षिक रूपमा गरिने खेलकुद गतिविधि खेल सप्ताह सुरु गर्नुभएको छ सर, यो प्रतियोगिता अर्थात् खेलकुद सप्ताह किन र के का लागि?
विद्यार्थीहरूमा रहेको निहित प्रतिभालाई हामीले विद्यालयमा कक्षा क्लासमा मार्फत हामी उनीहरूलाई अगाडि बढाउँछौँ र उनीहरूमा भोलि हाम्रा विद्यार्थीहरू क्रिस्टियानो रोनाल्डो बन्न सक्छन्, हाम्रा विद्यार्थीहरू तपाईँको चाहिँ खेलकुदमा अगाडि कुनै पनि विधामा अगाडि बढ्न सक्छन् र त्यसलाई अगाडि बढाउनको लागि र सँगसँगै विद्यार्थीहरूमा शारीरिक तन्दुरुस्त विद्यालयमा हरेक दिन विद्यार्थीहरूलाई चाहे फुटबल होस्, चाहे बास्केटबल होस्, टेबल टेनिस होस्, क्रिकेट होस्, सबै गेमहरू हामी बच्चालाई सिकाउँछौँ र त्यो सिकाउँदाखेरि चाहिँ वर्षमा एक दिन विद्यार्थीहरूलाई सबैलाई समावेश गरेर उनीहरूलाई चाहिँ सहभागी गराएर हाउस वाइज कम्पिटिसन गराएर उनीहरूलाई चाहिँ हामीले सर्टिफिकेट दिन्छौँ, फर्स्ट सेकेन्ड थर्डको अनर दिन्छौँ र गोल्ड मेडल, सिल्भर मेडल र ब्रोन्ज मेडल पनि दिन्छौँ र त्यो कम्पिटिसनलाई चाहिँ अगाडि बढाउने हाम्रो पहिलेदेखिको चलिआएको चलन, यसलाई हामी कन्टिन्यू दिँदैछौँ।
कति खेललाई सहभागी गराउनु भएको छ सर?
यसमा कक्षा 1देखि अथवा नर्सरीदेखि नै हामी कक्षा 12सम्मको विद्यार्थीहरू सहभागी हुनुहुन्छ र सानो सानो विद्यार्थीहरूलाई चाहे त्यो टग अफ वार होस् अथवा स्पोन रेस होस् अथवा चक्लेट तपाईँको लिने अथवा मेन्टल म्याथमेटिक्सको कुरा छ, रिले रेसहरू छ डिफ्रेन्ट तरिकाको, अनि तपाईँको 100 मिटर 200 मिटरको फ्री कम्पिटिसन छ र बास्केटबल, फुटबल गरेर धेरै खाले कम्पिटिसनहरूमा चाहिँ विद्यार्थीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
विजयी टिम तथा विजयी विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
हामीले अवश्य जो जो विद्यार्थीहरू चाहिँ यो प्रतियोगितामा आफूलाई अब्बल प्रमाणित गर्नुहुन्छ उहाँहरूको लागि प्रमाणपत्र, त्यस्तै गरी गोल्ड मेडल, सिल्भर मेडल र ब्रोन्ज मेडल मैले भने त्यो हामी विशिष्ट अतिथि ल्याएर अतिथि मार्फत विद्यालयको हाम्रो सिइओ चन्द्र अधिकारी, जो हाम्रो चन्द्रकुमार अधिकारी जो हाम्रो प्याप्सन भक्तपुरको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूको समुपस्थितिमा अथवा विद्यालयको चेयरम्यानको समुपस्थितिमा हामी एउटा भव्य कार्यक्रमका साथ विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम छ।
खेलकुद सप्ताहको कहिले समापन गर्दै हुनुहुन्छ सर?
यसको समापन हामी आउने सोमबार मङ्सिर 30 गते यसलाई समापन गर्दैछौँ।
अब खेलकुद सप्ताह आयोजना गरिरहँदाखेरि सहज गाह्रो अप्ठ्यारो अवसर चुनौती के देख्नुहुन्छ सर?
वास्तवमा भन्यो भने विद्यार्थीहरूलाई धेरै विधामा विद्यार्थीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यसले गर्दा विद्यार्थीहरूलाई मिलाउने कुरा, विद्यार्थीहरूलाई हेर्ने कुराको लागि चाहिँ सबै टिचरहरू सबैतिर खट्नु भएको छ र यसमा चाहिँ विद्यार्थीहरूको सेफ्टी, विद्यार्थीहरूको सेक्युरिटीलाई हामीले बढी ध्यान दिनुपर्ने भएको भएर हामी त्यसमा पनि अलिक बढी नै चनाखो भएर अगाडि बढिरहेका छौँ।
यो साताव्यापी रूपमा चल्ने खेलकुद सप्ताहलाई कसरी महसुस गर्नुहुन्छ सर? विद्यार्थीहरूको एक्साइटमेन्ट र सँगै विद्यार्थीहरूको सहभागिता लिएर के भन्नुहुन्छ यहाँ?
अघि पछि नआउने विद्यार्थीहरू पनि यो खेलकुदको कारणले गर्दाखेरि अथवा यो कम्पिटिसनको कारणले गर्दाखेरि उहाँहरू 100% विद्यार्थी क्लासमा आउनुभएको छ र विद्यार्थीहरूमा एउटा नयाँ उत्साह, नयाँ जोस र जाँगर हामीले पलाएको देखाएका छौँ र एउटा लङ जम्पमा हिजो मैले एउटा विद्यार्थी 18 फिटभन्दा बढी पनि एउटा 9 क्लास पढ्ने विद्यार्थीले जम्प गर्न सक्यो, त्यो भनेको राष्ट्रिय स्तरमा पनि त्यो विद्यार्थी चाहिँ प्रतियोगितामा जान सक्षम देखियो। त्यस्तै गरी हाम्रो टेबल टेनिसमा पनि हेर्दाखेरि चाहिँ एकदम अब्बल दर्जाका विद्यार्थी देखिएका छन्, जसलाई हामीले राष्ट्रिय स्तरको भोलि खेलाडी तयार गर्नको लागि चाहिँ यस्ता खाले प्लेटफर्महरूले राम्रोसँग सहयोग गर्छ भन्ने हाम्रो विश्वास रहेको छ।
स्कुलको अब के योजना के के रहन्छ सर?
डेफिनेटली अब हामीले स्कुलले अब आउने माघको अन्तिम हप्तामा हामी विद्यालयको वार्षिक कार्यक्रम गर्छौँ अनि त्योभन्दा अगाडि हाम्रो स्कुलको त्रैमासिक परीक्षा छ र वार्षिक कार्यक्रम छ र स्कुलको हाम्रो इयरली क्यालेन्डर छ, त्यो क्यालेन्डर अनुसार हामी विद्यालयको गतिविधिलाई राम्रोसँग अगाडि बढाइरहेका छौँ।
अब केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला सर, भक्तपुर निस्ट स्कुल कस्तो शैक्षिक संस्था हो, यसले विशेष गरी विद्यार्थीलाई के दिन्छ, के के दिन्छ भन्ने खालका कुराहरू रहन सक्ला, के भन्नुहुन्छ सर, छोटोमा के भन्नुहुन्छ?
वास्तवमा भक्तपुर निस्ट स्कुल दुवै खाले विद्यार्थीहरू, मेल अथवा फिमेल दुवै खाले विद्यार्थीहरूलाई तपाईँको चाहिँ खोलिएको विद्यालय हो र यसमा तपाईँको अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ र हामीले विद्यार्थीहरूलाई मायालु वातावरणमा कसरी पढाउने भनेर गरेका छौँ र विद्यालयमा नेपाल सरकारले निर्देशित गरेको करिकुलम त पढाइ हुन्छ नै, त्यसका साथसाथै हामीले विभिन्न अन्तर्राष्ट्रिय परियोजनाहरू पनि सँगै ल्याएका छौँ। जस्तै हाम्रो इन्टरनेसनल स्कुल अवार्ड ISA भयो, ड्युक अफ एडिनबरा, त्यस्तै 3DI New Zealand अनि कारखाना, युसीमास लगायतका विभिन्न परियोजनाहरू छन्, प्रोग्रामहरू छन्, जुन प्रोग्रामले गर्दा बच्चाहरूलाई चाहिँ निहित रहेको प्रतिभाहरूलाई अगाडि बढाउन धेरै सहयोग गरेको छ। साथसाथै हामीले स्कुलमा डेली जस्तै तपाईँको अतिरिक्त क्रियाकलापहरूमा ताइक्वान्डो भयो, बास्केटबल भयो, फुटबल भयो, अर्थात् अरू तपाईँको चाहिँ क्रिएटिभ आर्ट भयो, यी सबै कुराहरू पनि हाम्रो विद्यालयमा निरन्तर अगाडि बढिरहेको छ। डान्स, म्युजिक सँगै पनि अगाडि बढेको छ र म्युजिकमा पनि हामीले एउटा चाहिँ क्लासिकल म्युजिक र तपाईँको चाहिँ मोडर्न म्युजिक भनेर त्यसलाई पनि अगाडि बढाएका छौँ। र समग्रमा भन्दाखेरि एउटा विद्यालयमा चाहिने पूर्वाधार हाम्रो स्कुलमा छ, यहाँले हेर्न सक्नुहुन्छ। र विद्यार्थी एउटा सेन्ट्रल लोकेसनमा परेको स्कुल छ र त्यसले गर्दाखेरि चाहिँ यो भक्तपुरको वरिपरि रहेको सम्पूर्ण अभिभावकहरूलाई विद्यार्थीहरूलाई पढाउनको लागि अति उपयुक्त ठाउँ छ र हामी हाम्रा विद्यार्थीहरू भोलि पढिसकेपछि एउटा चाहिँ केही गर्न सकुन् र हाम्रो स्कुलको स्लोगनै छ लर्निङ ग्लोबली भन्ने, र त्यो लर्निङ ग्लोबलीको सिद्धान्तलाई आधार मानेर हामी विद्यार्थीहरूलाई तयार गर्दैछौँ।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
कमसेकम हाम्रो विद्यालयको बारेमा केही कुरा जानकारी लिने र हामीलाई जुन मौका दिनुभयो त्यसको मौका र समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद। Thank you so much.
हुन्छ सर, हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you so much.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ भक्तपुर निस्ट स्कुलका भाइस प्रिन्सिपल एस.के. थपलिया सरसँग। विशेष गरी हिजोबाट अर्थात् मङ्सिर 23 गतेबाट भक्तपुर निस्ट स्कुलले आफ्नो साप्ताहिक खेलकुद गतिविधिहरू सुरु गरेको छ र सोही विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।